पैसाको खातमा सुतेको हुँदैन। मान्छेले नखाई नखाई एक एक रुपियाँ जम्मा गरेर बिर्खा भाइलाई त्यही इन्द्रेणीमा दिएको हामीले कति देखिरहेको थियो कि कहिलेकाहीँ एकदम फ्रस्ट्रेसन हुन्छ कि एकदम के गर्ने कसो गर्ने हुन्छ होइन। गरेको कामहरूबाट असफलता मिल्दाखेरि अब आफ्नैबाट अलिकति घात गरे जस्तो फिल हुँदाखेरि चाहिँ त्यो बेलामा सञ्चिता साईजी र बिर्खा भाइ आउनुभएको थियो। अनि उसको त्यो अवस्था हेरेर भाइ म के भन्ने कि म त 7-8 दिनसम्म एकदम म आफै पनि बिरामी मान्छे होइन, त्यस्तो कुराहरू 5000 मात्रै थियो कि मेरो अकाउन्टमा है। मैले त्यो भाडा इन्द्रेणीमा पैसा दिँदैनन् फेरि कलाकारहरूलाई, त्यो भाइलाई चाहिँ मैले मेरो अकाउन्टबाट उत्तिखेरै सञ्चिताजीको अकाउन्टमा 5000 हालिदिएँ। अनि बेलुका पनि मेरो मन यति पाक्यो कि यस्तो नराम्रो लाग्यो कि जो त्यो पीडा चाहिँ आफैलाई भयो जस्तो फिल भएको कि झुटो हो भनेर आउँदा त म त अचम्म परिरहेको के कोही मान्छेले त्यतिसम्म पनि एक्टिङ गर्न सक्छ, मान्छे यतिसम्म पनि हुँदो रहेछ। कोही मान्छेहरू रोग लुकाएर नदेखाएर दुःख गरेर खाइरहेको पनि छ कि कोही मान्छे सधैँ भएर पनि त्यतिसम्म पनि निर्दयी बनेर चाहिँ मान्छेलाई अब ठगेको भन्ने कि के भन्ने है। हामीले समातेर हामीलाई नै दिदी कस्तो माया लागेर के समातेर हामीले उसलाई चाहिँ सोफामा लगेर राख्ने, अनि वासरुम जान मन लाग्यो भने ढोकासम्म लगेर छोड्ने, अनि त्यो यहाँ रुमाल बाँधेको यस्तो मलाई अझै सम्झिँदा पनि त्यो उसले नै दिदी यस्तो यस्तो छ, म चाहिँ दिल्ली औषधि गर्न जानुपर्ने छ, मिडियाहरूमा भनिदिनु न भनेर लिनै नखोज्ने के। कतिपय मिडियाहरूले त कति लिने पुरानो भइसक्यो, उसको न्युज नै हेर्दैनन् भन्ने। मैले प्लिज मेरो लागि मात्रै भयो नि, मलाई त कसैलाई केही भयो भनेपछि त मलाई आफैलाई परे जस्तो फिल हुन्छ कि। बनैभरि फैली जाने वनमा रहौ तिमी, तिर्खाएको मनलाई मार्ने मनमा रहौ तिमी, घरबाट निकुचो आँगनीलाई खरेटो त घरबाट निकुचो, थोरै माया देऊ न कान्छा नबनिदेऊ छुचो, नबनिदेऊ छुचो। तर पैसा खर्च गरेर पनि अघि नबढेपछि चाहिँ मसँग चाहिँ त्यस्तो केही क्यापेसिटी छैन होला जस्तो फिल भयो कि म चाहिँ एकदम होपलेस भएँ। अनि एउटा दुइटा स्टुडियोमा त मेरो गीत त कहाँ छ भन्ने थाहा छैन, मैले पैसा बुझाइसकेको तर माग्दाखेरि दिनुहुन्न। हामी चाहिँ गणेश थान ठ्याक्क बिगमार्टको एक घर यतापट्टि छौँ। घुम्तीमा चाहिँ अम्ब्रेला रेस्टुरेन्ट छ, एकदम पारिवारिक वातावरणमा खोलिएको छ। सबैजना चाहिँ आएर रमाइलो गर्न सक्नुहुन्छ।
नमस्कार अनि साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। तपाईँ यति बेला धेरै मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी यो पछिल्लो समय लाइभ दोहोरीमा एकदमै रुचाइएकी गायिका कसम रानी ठकुरीको निवास लगभग नजिकै नजिकै आइपुगेका छौँ। हामी आज कसम रानीसँग कसम रानीका जीवन सङ्घर्षका कुरा र साथै साङ्गीतिक क्षेत्रका कुरा धेरै कुराहरू हामी खोतल्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा र चासो भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार अनि स्वागत छ।
नमस्कार, thank you so much सब मिडियालाई।
के छ, आरामै हुनुहुन्छ?
ठिकै छु।
लगभग यो हाम्रो यसरी कुरा गर्ने माहौल चाहिँ यो धेरै पछाडि आज बन्दैछ। मैले अगाडिदेखि यहाँलाई खोजिरहेको पनि थिएँ, कहिले हजुरको टाइम नमिल्ने, कहिले हाम्रो टाइम नमिल्ने गर्दाखेरि आज यसरी भेट भइयो।
हजुर
पछिल्लो समयमा कसरी चल्दैछन् यहाँका दिनचर्याहरू?
हजुर। अब यस्तै अब लाइभ दोहोरी गाउने यताउता अलिअलि प्रोग्राम, अनि बाँकी दिनमा चाहिँ घरमै।
लाइभ दोहोरीमा त पछिल्लो समयमा एकदमै बिजी हुन थाल्नु भएको हो कि जस्तो महसुस मलाई भइराखेको छ, के हो थोरै बताइदिनु न दर्शकहरूका लागि।
जे होस् अब बिजी नै छु, दर्शकहरूको मायाले भगवान्को कृपाले गर्दा नि होला होइन। जे होस् त्यसरी बसिरहनु परेको छैन, आइरहेको छ लाइभ दोहोरीहरू।
तपाईँ त लगभग सुरु सुरुमा गाउँदाखेरि पनि अहिलेभन्दा लगभग केही वर्ष अगाडि तपाईँको ग्याप पछाडि फेरि गाउन थालेको त लगभग एक वर्ष जति भयो।
हजुर हजुर।
त्योभन्दा अगाडि पनि इन्द्रेणीबाट गाएका धेरै गीतहरू यहाँका मन पराइएका गीतहरू थिए। बिचमा ग्याप भएको थियो नि, त्यो ग्याप हुनुमा केही कस्तो थियो त्यो बेला, अथवा आफूले चाहेर पनि तपाईँ आउन नसक्नु भएको कि के थियो, त्यो विषयमा पनि थोरै बताइदिनु न।
त्यो अब एउटा पारिवारिक कारण थियो, त्यही भएर।
हजुर।
अनि मलाई पनि अब फिल त्यति बेलासम्म यति लाइभ दोहोरी यति धेरै झाँगेर आएको थिएन कि। अनि अफिसियल गीत गर्दा मैले 2-3 वटा त गरिसकेको थिएँ गीत, अनि पैसा पुऱ्याउनै नसकिने कि, अनि एकदम गाह्रो भयो।
हजुर।
अनि यो अफिसियली गीत गर्नुभन्दा बरु अरू नै गर्दा ठिक होला भनेर मैले चाहिँ केही वर्ष चाहिँ ग्याप गरेको थिएँ। अनि पछि चाहिँ अब सँगै काम गरेका साथीहरू एकदम राम्रो भइराखेको देख्दा अब ईर्ष्या लागेको भन्ने कि एउटा मनमा चाहिँ आश लागेको भनौँ न, मैले नि गर्न सक्छु कि जस्तो लागेर चाहिँ ट्राई गरेको, जे होस् राम्रै भयो।
हजुर। हजुर। अनि त्योभन्दा अगाडि चाहिँ यहाँका कामहरू लगभग हाम्रो अहिले एकदम रुचाइएका गायक गायिकाहरू हुनुहुन्छ नि, हाम्रो प्रकाश सपुत, अनि धेरैजनासँग यहाँले काम गरिसक्नु भएको रहेछ।
हजुर। हजुर।
सबैसँग काम गरिसक्दाखेरि पनि आफू अलिकति क्लिक नहुँदाखेरि यो क्षेत्रबाट अब केही गर्न सक्दिनँ होला भनेर हराएको चाहिँ होइन नि त्यो बेलामा?
त्यस्तै भएको, अब होपलेस भइयो कि के पैसा नै खर्च गरेर अघि बढ्छ भन्नु पनि नरहेछ कि, लक पनि चाहिँदो रहेछ कि। अब कति मान्छेहरू मैले नि खर्च गरेँ होला, त्यस्तै 7-8 लाख त गीत गरेरै खर्च गरेँ होला होइन।
हजुर।
अब नयाँ भनेर धेरै लिनुभएको पनि हुनसक्छ होइन, हामी नजानेको भएर। तर पैसा खर्च गरेर पनि अघि नबढेपछि चाहिँ मसँग चाहिँ त्यस्तो केही क्यापेसिटी छैन होला जस्तो फिल भयो कि म चाहिँ एकदम होपलेस भएँ। अनि जे होस् छोडेकै हो केही समय चाहिँ।
त्योभन्दा अगाडि अहिले कुरा आइहाल्यो, मैले नजानेर पनि होला नबुझेर पनि होला धेरै पैसा खर्च गरेँ भन्ने कुरा आयो नि।
हजुर। हजुर।
यो हामीसँग जति पनि जोडिएर काम गर्ने कलाकारहरू, कुराकानी गर्ने कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूले म सुरु सुरुमा आउँदाखेरि म यति ठगेँ, मेरो एउटा गीत गर्दा वास्तवमा यति लाग्दो रहेछ, यति पैसा खाइदिनु भयो यहाँले भनेर नाम त तोक्नुहुन्न, उहाँहरूले यस्तो भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तो किसिमको कन्डिसन यहाँको जीवनमा आयो कि आएन त्यो बेलामा?
आयो नि धेरै। सुरुमा त सबैलाई त्यस्तै गर्ने रहेछ कि, अब आफूभन्दा सिनियर जो कलाकारहरू हुनुहुन्छ उहाँले चाहिँ अब हामीलाई थाहा हुन्न नि त, गीत त बनाएकै यति हो भनिदिने, अनि मन परी लिइदिने। एउटा दुइटा स्टुडियोमा त मेरो गीत त कहाँ छ भन्ने थाहा छैन, मैले पैसा बुझाइसकेको, तर माग्दाखेरि दिनुहुन्न।
भनेपछि गीत रेकर्ड
कोहीले एरेन्जरलाई सँग माग भन्नुहुन्छ, कहिले कम्पनीसँग माग भन्नुहुन्छ। त्यसरी राम्रै स्टुडियोबाट पनि मेरो चाहिँ पैसा डुबेछ कि त्यहाँ।
गीत गरिसक्नुभयो अनि पैसा पनि दिइसक्नुभयो, तर गीत बजारमा आएन, उहाँहरूले तपाईँलाई उपलब्ध गराइदिनु भएन।
हजुर। त्यो अडियो नै पाइनँ कि मैले। अनि पछि यस्तो यस्तो छ भन्दाखेरि उल्टै अब 25-30 हजार खर्च गर्नुभयो भने हजुरले चाहिँ अडियो पाउनुहुन्छ, त्यो अडियो चाहिँ हरायो के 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 भन्नुभएको थियो कि, अनि मैले नि वास्ता गर्न छोडिदिएँ।
त्यही त मैले योभन्दा अगाडि हाम्रो एकजना गायिकासँग कुरा गर्दाखेरि पनि नाम चाहिँ नखुलाइहालौँ, एकचोटि बाजा बजाइसक्या हो, फेरि बाजा डिलिट भयो भनेर मसँग दुई पटक पैसा लिएर उहाँले खानुभयो, तर गीत बजारमा ल्याइदिन भएन भन्ने कुरा गर्नुभएको थियो।
हजुर। अँ। हजुर।
सेम तपाईँको केस पनि त्यही रहेछ।
अँ।
नाम खुलाउन मिल्छ?
नाम त अब किन खुलाउने र होइन, फेरि उहाँहरूसँगै जोडिएर काम गर्न पर्ने परिस्थिति आउन सक्छ पछि। तर म चाहिँ यो चाहिँ रियल नै हो कि, मलाई चाहिँ अडियो रेकर्ड गरेँ 60-70 हजार नै लाग्यो, तर त्यो पैसा चाहिँ मैले फिर्ता पाइनँ, अडियो पनि पाइनँ के।
त्यो बेलामा कसम रानी भनेर एकदमै नचिन्ने, एकदमै नयाँ नयाँ हुनुहुन्थ्यो त्यो बेलामा।
अँ। नयाँ, एकदम नयाँ थिएँ, भर्खरै भर्खरै काठमाडौँ आएको थिएँ। अनि गीत गर्ने रहर जागेको, अनि खाइ नखाइ गरेर जम्मा गरेर त्यहाँ इन्भेस्ट गरेको पैसा पनि पाइएन, अनि अडियो पनि पाइएन। पछि कुरा गर्दा चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ त्यस्तो कुराहरू आयो। अनि मैले नि अब त्यस्तो, म फेरि एकदम शान्त मान्छे हो कि, खासै कसैसँग पनि डिस्कस गर्न नचाहने मान्छे हो।
त्यही त, त्यो बेलामा तपाईँलाई त्यस्तो किसिमको व्यवहार गरेका मान्छेहरू, ठगेका मान्छेहरू होइन, अहिलेसम्म पनि तपाईँले गीत मेरो बजारमा आएको छैन, मैले पेमेन्ट पुरै गरिसकेँ भन्ने कुरा गर्नुभयो नि, त्यो मान्छेसँग आज भेट हुँदा कसम रानीको यो सफलता देख्दाखेरि उहाँसँग आजभोलि भेटघाट हुने, त्यस्तो कुराकानी हुने हुन्छ कि हुँदैन?
हजुर। त्यस्तो खासै त हुँदैन। अब कुनै अकेजनहरू, अब त्यस्तै अब फेस्टिभलहरू हुँदाखेरि भेट हुन्छ, अब प्रतिष्ठानको कामहरूमा हुँदा भेट हुन्छ। त्यस्तोमा अब उहाँहरूलाई नै लाग्छ होला नि त मनमा, मलाई त अब आफूलाई त दुःख त त्यसै लागिरहने नै भयो होइन।
हजुर।
अनि
त्यति बेला त्यो हुन्छ नि, अब यो तपाईँको ग्याप पछाडि अहिले तपाईँले बिचमा ग्याप गरेर फेरि गाउन थालेको त लगभग एक वर्ष जति, एक वर्ष थोरै क्रस भयो कि जस्तो लाग्छ मलाई।
एक वर्ष। यही समय हो क्या, यही यति नै बेला होला है।
भनेपछि आफूलाई चाहिँ केही न केही कुराको चाहिँ दिन आउनु पर्दो रहेछ। त्यो बेलामा लाखौँ लाख खर्च गरेर त्यसरी ठकिँदा गीत गर्दाखेरि पनि आफू नचल्दाखेरि एउटा हरेस खाएर गइसकेको मान्छे फेरि फर्केर यही फिल्डको लागि आउनुभयो।
हजुर।
अनि यो फिल्डमा आउनुको लागि मैले अब यति खर्च गरेँ अब हुँदैन होला भनेर बसेको मान्छेलाई फेरि आइज केही हुन्छ, आत्तिनु हुँदैन भनेर हौसला दिने अथवा साथ सपोर्ट दिने मान्छे यहाँको कोही थियो कि थिएन?
त्यसरी अब आउनै पर्छ भनेर त अब म पनि यही फिल्डको मान्छे, अनि आफ्नै साथीहरू पनि के अरे अघि बढेको देख्दा मलाई नि थोरै आशा चाहिँ भएको हो कि म पनि अघि बढ्न सक्छु कि भनेर।
हजुर
अब के साथीहरू पनि अब गीत गाउने सँगै काम गर्ने कलाकार साथीहरूले पनि गीत गाउने अवसर दिनुभयो। अनि त्यसपछि अब स्टुडियोकै साथी, म चाहिँ एकदम धेरै चमेली स्टुडियोलाई सम्झिन चाहन्छु।
हजुर।
त्यहाँ चाहिँ मलाई धेरै नै सपोर्ट भएको हो।
त्यही त हामीले एक वर्ष अगाडि चमेली लाइभ स्टुडियोमै बसेर हामीले यसरी कुराकानी गरेका थियौँ।
हजुर।
मैले त्यो बेलामा पनि भनेको थिएँ, अब तपाईँले गाएका जति पनि कसम रानी भनेर आशा गरेर आउने, कसम रानीलाई भनेर लगानी गर्ने हाम्रो जति पनि हाम्रो सर्जकहरू अथवा लाइभ दोहोरी गाउन दिने हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँका सबैका सफल भएका थिए।
हजुर।
त्यतिखेर तपाईँले च्यानल स्टार्ट गर्ने बेला पनि मैले यति धेरैका त बनाइदिइहाल्नुभयो, तपाईँको पनि चाँडै हुन्छ भनेर भनेको थिएँ। एक वर्ष भयो, एक वर्षमा कतिको सफल भइएको जस्तो महसुस गर्नुभएको छ?
एकदम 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 सफल भएको महसुस भयो मलाई चाहिँ। अब हजुरले नि एकदम सपोर्ट गर्नुभएको भाइ, भूपेन्द्र भाइ।
हजुर
अनि त्यो टाइममा चाहिँ गाउन त मैले पहिला पनि धेरै गीतहरू गाएको थिएँ, तर मलाई तपाईँहरूको साथ चाहिँ फापेकै हो कि।
हजुर।
अनि अहिले नि म एकदम आफूले आफूलाई एकदम गुड फिल गर्छु, किनकि म हिजो कसैले नचिन्ने मान्छे आज बुढाबाट बच्चासम्मले दिदीलाई मैले यहाँ देखेको थिएँ नि भन्नुहुन्छ, यता गए बहिनीलाई यहाँ देखेको थिएँ नि, कस्तो राम्रो गीत गाउनुहुन्छ भन्नुहुन्छ। त्यो अवसर चाहिँ हजुरहरूले नै मिलाइदिनु भएको हो।
ल ठिक छ, यो गीत सङ्गीतका कुरा केही विगतका कुरा रहे। म अलिकति यहाँका जति पनि म स्ट्याटसहरू देख्छु नि, म डिप्रेसनमा छु, म मर्ने, यस्तो सुसाइड हान्न खोजेँ टाइपको यस्तो यस्तो स्ट्याटसहरू पनि बेला बेलामा यहाँले पोस्ट गर्नुहुन्छ।
हजुर। हजुर।
के छ यहाँको यो भन्नाले एकदम बाहिर भन्नै नमिल्ने, सकेसम्म मान्छेहरूले आफ्नो पीडाहरू लुकाउन खोज्छन्, तर तपाईँले खुलेआम देखाउँदै हिँड्नुहुन्छ मेरो यस्तो यस्तो टाइपको भनेर।
हजुर।
के हो यहाँलाई केही त्यस्तो टर्चरहरू अथवा पारिवारिक समस्या के हो, थोरै त्यो बताइदिनु हाम्रो दर्शकहरूका लागि।
त्यस्तो पारिवारिक समस्या पनि छैन। अनि कहिलेकाहीँ एकदम फ्रस्ट्रेसन हुन्छ कि एकदम के गर्ने कसो गर्ने हुन्छ होइन, गरेको कामहरूबाट असफलता मिल्दाखेरि अब आफ्नैबाट अलिकति घात गरे जस्तो फिल हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ। तर अहिले पनि म बिरामी नै छु, दबाई खाइरहेको छु। भगवान्को कृपाले चाँडै ठिक होस् भन्ने चाहन्छु।
त्यही त, अब बिरामी छु भन्ने कुरा आइहाल्यो होइन।
हजुर।
लगभग तपाईँ बिरामी हुनुहुन्छ भन्ने मलाई थाहा छ, हाम्रो कति दर्शकहरूलाई थाहा नहोला।
हजुर।
मैले यति बेला एउटा हाम्रो लोकप्रिय गायिका मन्जु महतलाई सम्झिन चाहेँ।
हजुर। हजुर।
उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, कलाकारको जिन्दगी बाचुन्जेलसम्म सबैलाई रमाइलो गरायो, मनोरञ्जन गरायो, तर मर्ने बेलामा जलाउनको लागि दाउरा किन्ने पैसा पनि हामीले अन्तबाट चन्दा उठाएर लास जलाउनु पर्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो। यहाँ एकदमै बिरामी हुनुहुन्छ, आफैलाई पनि एकदम लगभग आफैलाई पनि गाह्रो गाह्रो कन्डिसन हो नि त यो सङ्घर्षको बेला।
हजुर।
यस्तो कन्डिसनमा पनि हाम्रो यो पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको काण्ड पनि हो हाम्रो बिर्ख विश्वकर्मा।
हजुर। एकदम।
यहाँले आफैलाई लगभग सहयोग चाहिएको बेला हो कि यो, त्यस्तो बेलामा पनि आफू एकदमै पीडामा रहेर पनि उहाँलाई चाहिँ निको होस्, उहाँको ब्लड क्यान्सरमा केही सपोर्ट होस् भनेर इन्द्रेणीबाट धेरै थोरै रकम सहयोग गर्नुभएको थियो।
होइन, मैले गरेको हो, किनकि म चाहिँ एनरेनीमा एउटा गीत गाउन गएको थिएँ।
हजुर।
त्यो बेलामा सञ्चिता साईजी र बिर्खा भाइ आउनुभएको थियो। अनि उसको त्यो अवस्था हेरेर भाइ म के भन्ने कि, म त 7-8 दिनसम्म एकदम म आफै पनि बिरामी मान्छे होइन, त्यस्तो कुराहरू डाइरेक्टली हेर्न नसक्ने, म खाना पनि नखाएको हो कि त्यस्तो अवस्था त्यो देख्दा। अनि म चाहिँ मसँग जस्ट 5000 मात्रै थियो कि मेरो अकाउन्टमा है। मैले त्यो भाडा इन्द्रेणीमा पैसा दिँदैनन् फेरि कलाकारहरूलाई, कहिलेकाहीँ मन लाग्यो भने 1000 1500 भाडा गर है भनेर दिनुहुन्छ, अरू बेलामा दिनुहुन्न कि। मैले आफू बेलुका केमा जाम्ला भन्ने पनि नसोचिकन त्यो भाइलाई चाहिँ मैले मेरो अकाउन्टबाट उत्तिखेरै सञ्चिताजीको अकाउन्टमा 5000 हालिदिएँ। अनि बेलुका पनि मेरो मन यति पाक्यो कि यस्तो नराम्रो लाग्यो कि जो त्यो पीडा चाहिँ आफैलाई भयो जस्तो फिल भएको कि। अनि मेरो एउटा साथी विदेशमा हुनुहुन्छ, उहाँसँग मागेरसम्म मैले 5000 हालिदिएको, टोटली मैले 10,000 दिएको के उहाँहरूलाई। अनि पछि अस्तितिर होइन 9-10 गतेतिर त्यो झुटो हो भनेर आउँदा त म त अचम्म परिरहेको के कोही मान्छेले त्यतिसम्म पनि एक्टिङ गर्न सक्छ जस्तो फिल भएको के मलाई चाहिँ।
हजुर।
म त त्यो दिन पनि सुतिनँ, निन्द्रै नलागेर यति तनाव भएको के मान्छे यतिसम्म पनि हुँदो रहेछ। कोही मान्छेहरू रोग लुकाएर नदेखाएर दुःख गरेर खाइरहेको पनि छ कि, कोही मान्छे सधैँ भएर पनि त्यतिसम्म पनि निर्दयी बनेर चाहिँ मान्छेलाई अब ठगेको भन्ने कि के भन्ने है। भाइलाई के भएको उहाँ अहिलेसम्म स्पष्ट पार्नु भएको छैन, तर मैले चाहिँ टोटली 10,000 दिएको। अनि म चाहिँ त्यो 10 पैसा दिएँ भन्दा पनि मलाई चाहिँ असाध्यै पीडा भयो कि मेरै घरको फ्यामिलीलाई भए जस्तो, मलाई नै भए जस्तो मलाई एकदम धेरै पीडा भएको। त्यो भाइले चाहिँ त्यति धेरै एक्टिङ चाहिँ
भनेपछि तपाईँको यो बिर्खासँग तपाईँले सहयोग गर्नुभन्दा अगाडि हेलो हाई हुने यसो चिनजान प्रत्यक्ष रूपमा भेटघाट भएको थिएन?
प्रत्यक्ष रूपमा कहिले भेटघाट भएको थिएन। त्यही दिनमा चाहिँ म इन्द्रेणीमा गीत गाउन गएको थिएँ। अनि त्यो भाइ र सञ्चिताजी पनि त्यहाँ चाहिँ त्यो पैसा लिन आउनुभयो रहेछ कि सहयोग लिन आउनुभयो रहेछ। अनि हामीले समातेर हामीलाई नै दिदी कस्तो माया लागेर के समातेर हामीले उसलाई चाहिँ सोफामा लगेर राख्ने, अनि वासरुम जान मन लाग्यो भने ढोकासम्म लगेर छोड्ने, अनि त्यो यहाँ रुमाल बाँधेको यस्तो मलाई अझै सम्झिँदा पनि त्यो गलत हो कि सही हो, उसले साँच्चीकै एक्टिङ गरेकै हो कि त्यो साँच्चीकै बिरामी होला जस्तो फिल हुन्छ कि भाइ।
त्यो भन्नाले जो सामाजिक सञ्जालमा यहाँले टिकटक फेसबुक हेरेर उसको भिडियोहरू हेरेर चिन्नु भएको, भेटघाट चाहिँ भएको थिएन। जब सहयोग गरिसकेपछि पछि बिचमा कुराकानी हुने, भाइ केयर गर यता त्यता त्यस्तो टाइपको भन्नुभयो कि भएन?
त्यो त हुन्थ्यो, त्यो मैले धेरै भन्थेँ। अनि के अरे अरू साथीहरूलाई नि हेल्प गर्नु भनेर कतिजनाले त मैले भनेकै भरमा पनि उहाँहरूले हेल्प गर्नुभयो। अनि कति मिडियाहरू मैले चिनेको मिडियाको दिदीबहिनीहरूलाई पनि मैले उसले नै दिदी यस्तो यस्तो छ, म चाहिँ दिल्ली औषधि गर्न जानुपर्ने छ, मिडियाहरूमा भनिदिनु न भनेर लिनै नखोज्ने के। कतिपय मिडियाहरूले त कति लिने पुरानो भइसक्यो, उसको न्युज नै हेर्दैनन् भन्ने, मैले प्लिज मेरो लागि मात्रै भयो भने लिइदिनु न भनेर कति ठाउँमा पठाएको छु के भाइलाई। अनि त्यो पठाउँदाखेरि त्यो इन्टरभ्यू लिने दिदीबहिनीहरूले नि कति सहयोग गर्नुभएको रहेछ कि त्यो भाइको कुराहरू सुनेर, भाइको त्यो चाहिँ त्यो अवस्था देखेर के।
भनेपछि फेरि पछाडि यो होइन रे, यो एकदम फेक हो भनेर न्युज आउँदाखेरि तपाईँले भाइ किन यस्तो गरेको भनेर मेसेज गर्नुभयो कि भएन?
मैले गरेँ, मसँग म्यासेजै छ, तर भाइ यो न्युज यस्तो यस्तो आइरहेछ हेर्नु त भनेर त्यो लिङ्क नै पठाएर म त अचम्म परेँ, के हो यो साँच्चै हो कि ख्याल ख्याल हो भन्दा उहाँले हेर्नु नि भएन। म चाहिँ तर मैले चाहिँ हामी कलाकार त्यसै पनि एकदम गरिब परिवारबाट आएको हुन्छौँ होइन, कलाकार पछि चर्चामा आएर धनी हुने हुन्, नत्र सबैजना एकदम गरिब फ्यामिलीको जसले चाहिँ बिहान बेलुका छाक टार्न पनि मुस्किल हुने परिवारको छौँ कि हामी प्रायः जसो होइन।
हजुर।
त्यस्तोबाट पनि म आफै एउटा काम गरेर खाने मान्छे, आफै बिरामी मान्छेले पनि उहाँलाई चाहिँ त्यति सपोर्ट गर्नु भनेको धेरै ठुलो कुरा हो क्या।
अहिले पछाडि चाहिँ तपाईँको म्यासेज पनि रिप्लाई आएन, तपाईँले एउटा स्ट्याटस पनि हाल्नु भएको थियो, त्यो स्ट्याटसमा पनि धेरैजनाले कसम त बिर्खकै सपोर्टर हो कि क्या भन्ने टाइपको कुरा पनि ल्याए, जस्तै लुट्नेले देश लुटिसके, फलानाले के के गरिसके, अनि यता यस्तो यस्तो टाइपको भन्ने कुराहरू हाल्नु भएको थियो नि, कि सपोर्टर त होइन नि तपाईँले?
हजुर हजुर। होइन, सपोर्टर होइन म उहाँको, किनकि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो नि त, बिरामी
तपाईँ अरूले जसरी विश्वास गर्नुभयो जो सामाजिक सञ्जालमा, तपाईँले त्यसरी नै विश्वास गर्नुभयो।
मैले त्यसरी नै विश्वास गरेँ। म त यति म धेरै सेन्सिटिभ मान्छे हो कि मलाई त कसैलाई केही भयो भनेपछि त मलाई आफैलाई परे जस्तो फिल हुन्छ कि। मैले त्यो एक्सप्लेन गर्नै सक्दिनँ कि त्यो भाइले चाहिँ उसलाई देख्दा कस्तो थियो, अनि त्यो न्युज आउँदा त म त कति दिनसम्म त फेक होला जस्तो लाग्थ्यो कि, लागिरहेको थियो कि। अनि त्यो रिपोर्ट यस्तो उस्तो भन्दाखेरि चाहिँ पछि थाहा भयो नि त उहाँले चाहिँ झुट बोल्नु भयो रहेछ, एक्टिङ गर्नुभयो रहेछ। तर यति निर्दयी एक्टिङ चाहिँ नगर्नु होला कसैले पनि, किनकि सबैजना पैसाको खातमा सुतेको हुँदैन। मान्छेले नखाई नखाई एक एक रुपियाँ जम्मा गरेर बिर्खा भाइलाई त्यही इन्द्रेणीमा दिएको हामीले कति देखिरहेको थियो कि, एकदम मन दुखेको के।
त्यही त, लगभग तपाईँ पनि आफै पनि बिरामी हुनुहुन्छ र हुनुहुन्थ्यो, लगभग केही दिन अलि सन्चो भए पनि अगाडि सन्चो नै हुनुहुन्थ्यो।
हजुर। अँ अँ
अब एउटा दिदीभाइको नाता हामी दुईजनाको नजिक भइरहँदाखेरि त्यो कुरा भइरहँदाखेरि आफू हस्पिटलको बेडमा भइरहँदा फेरि उसलाई एकदम सहयोग गरेको, अनि हस्पिटलको बेडमा भइरहँदाखेरि पनि अनि आफूसँग पैसा नहुँदा र उसको त्यस्तो न्युज आउँदाखेरि कतिको दुःख लाग्दो रहेछ त्यो बेलामा, कस्तो लाग्यो तपाईँलाई त्यो बेलामा?
हजुर। दुःख लाग्छ नि एकदम। उसको अब त्यस्तो फेक न्युज यो गलत हो यस्तो उस्तो भनेर चाहिँ झुट बोल्यो भनेर टुहुरो भनेर भनेको थियो हामीसँग होइन। एउटा बाबा आमा विहीन जिउँदा कति गाह्रो हुन्छ त्यो मैले पनि केही हदसम्म फिल गरेको छु कि त्यस्तो कुराहरू है। अनि त्यस्तो फेक हो भनेर आउँदा त म त यस्तो यो शून्य भएको के, यो कस्तो के छाँगाबाट खसे जस्तो भन्छ नि, त्यस्तो फिल भएको के मलाई। तोरीको फुल देखायो भन्छ नि, त्यस्तै फिल भएको के मलाई। आमा मैले त्यो भाइको त यति सर्च गरेर पुरानो ऊहरू त्यो इन्टरभ्यूहरूबाट लिएर उसको फेसबुकको फोटोहरू, त्यो मुखमा रगत रगत भएको, हातमा रगत झरेको, अनि त्यो औषधिका पोका पोकाहरू मैले सब फेरि रि गरेर हेरेको के, नपताएर के त्यो न्युजहरू आउँदाखेरि।
यो कुराले चाहिँ अब यस पछाडिका दिनहरूमा जस्तै अब बिर्ख पो उहाँ एउटा कलाकार भएर रिलमा मात्रै होइन रियलमा पनि अभिनय गर्न जाँदा रहेछन् भन्ने किसिमको एउटा आरोप त अब लाग्ने नै भयो।
हजुर।
भोलि गएर अगाडि पनि भनिहाल्नुभयो कलाकारहरू एकदमै गरिब परिवारबाट आएका हौँ हामी, कमाउँदा कमाउँदै भोलि गएर ठुलो बन्नेलाई आफ्नो ठाउँमा रह्यो होइन। भोलि गएर कसैलाई त्यस्तै किसिमको एउटा रोग लाग्यो, कसैले सहयोग गरेरै बचाउनु पर्ने, उपचार गर्नुपर्ने स्थिति आयो भने यो कुराले कतिको असर पार्ला अब आउँदा दिनहरूमा?
धेरै असर पर्छ नि। अनि सकेसम्म त कसैलाई पनि त्यस्तो अरूसँग हात फैलाएर खाने दिन नआओस् है, सबै स्वस्थ होस्, सबैजना स्वस्थ रहनुहोस्। तर त्यस्तो क्षण आइहाल्यो भने नि एकदम दिने मान्छे पनि विचार गर्नुपर्ने भयो। अनि साँच्चीकै जो पीडित छ त्यसले पनि सहयोग पाउन चाहिँ एकदम गाह्रो हुने भयो के।
ल ठिक छ, हामी यो अब लगभग लगभग हामी इन्डिङ इन्डिङ पोइन्टमा छौँ। अबको तयारी कसम रानी भनेर एकदम रुचाइएको गायिका पनि हो, लगभग लाइभ दोहोरी अब अफिसियल गीतहरू पनि यहाँका आउने क्रममा पनि होलान् अथवा के छ यहाँको तयारी, केही छ?
हजुर। हजुर। प्लान भइरहेछ। म चाहिँ अलिकति स्वस्थ छैन कि, अलि हेल्थमा चाहिँ अलि प्रब्लम देखेर त्यो अलिक सक्सेस नभए जस्तो भइरहेछ। त्यो कामहरू सुरु गरिरहेको छु। अनि पहिला चाहिँ ज्यान चाहिँ ठिक हुनुपर्ने रहेछ कि, अनि ज्यान ठिक भएन भने चाहिँ केही गर्न नसकिँदो रहेछ। पहिला चाहिँ ज्यान ठिक बनाऊँ अनि अरू प्लानहरू गरौँला। अब तिज आउँदैछ, अब गीतहरूको काम पनि मैले एउटा दुइटा सर्जकहरूसँग कुरा पनि गरिरहेको छु।
हजुर
गीत त निकाल्ने होला नि बिस्तारै है।
ल ठिक छ, गीतको कुरा आइहाल्यो, हामी लगभग इन्डिङमा छौँ, एउटा गीत सुन्छौँ यहाँको।
लाइब्रेरी मात्रै गाएर नहोला।
अब गायिका भनिसकेपछि गीतै नगाउँदाखेरि हाम्रो दर्शकहरूलाई पनि अलिकति खल्लो महसुस होला। एउटा गीत यहाँको यहाँलाई मनपर्ने अथवा जुनसुकै भए नि सुन्छौँ एउटा।
मेरो त्यस्तो धेरै गीत त मैले निकालेको छैन होइन। मेरो 3-4 वर्ष अगाडि एउटा गीत निकालेको थिएँ, घरबाट नि कुचो।
हजुर, त्यो बेला पनि हामीले यही गीत सुनेका थियौँ नि त।
त्यो गाउन चाहन्छु है।
ल ओके,
एक वर्ष अगाडि नि त्यही गीत सुनेको थियौँ नि त।
अब एक वर्ष पछाडि नि यही सुन्छौँ, फेरि एक वर्ष पछाडि जाँदा नि त्यही सुन्छौँ हामी।
किनकि यो मेरो एकदम लगानी धेरै लागेको गीत पनि हो।
हजुर
अर्को पनि छ छन त, अस्ति भर्खर निकालेको प्यासी मन।
होइन, त्यही सुन्छौँ, एकदम मिठो पनि छ, राम्रो पनि छ, त्यही गीत सुन्छौँ।
हस्, म सुरु गर्छु है।
हस्।
बन नै भरि फैलिजाने वनमा रहौ तिमी, तिर्खाएको मनलाई मार्ने मनमा रहौ तिमी, घरबाट निकुचो आँगनीलाई खरेटो त घरबाट निकुचो, थोरै माया देऊ न कान्छा नबनिदेऊ छुचो, नबनिदेऊ छुचो। यति मात्रै गाउन चाहे किनकि मेरो यहाँ थाइरोइड भइरहेछ कि घाँटीमा पनि, अनि अलि यो चिसोको कारणले गर्दा पनि होला एकदम आजभोलि स्वर खुलेकै छैन कति पनि। अनि यो गीत बनाउने हाम्रो जेबी श्रेष्ठ दाईलाई चाहिँ सम्झिन चाहन्छु। दाईले र मैले धेरै मेहनत गरेर बनाएको थियौँ।
लगभग राम्रै भयो।
राम्रै भयो भन्दा पनि आफूले बनाएको गीत, आफूले गाएको गीत राम्रै लाग्छ।
त्यति बेला एकदम अफिसियल गीत पनि धेरै लगानी गरेर गाएँ, यता त्यता गरेँ भन्ने कुरा गर्नुभयो होइन। त्यो बेला भन्दा अहिले आएर चाहिँ कसम रानी भनेर चिनिँदाखेरि एकदम सबैले मन पराइदिँदाखेरि हामी आत्तिएर नहुँदो रहेछ, दिन आउनु पर्दो रहेछ जस्तो लाग्छ कि लाग्दैन त्यस्तो किसिम?
लाग्छ, लाग्छ, एकदम दिन नै आउनै पर्छ, लकले साथ दिनै पर्छ, भगवान्ले दिनै पर्छ भन्ने चाहिँ लाग्यो कि मलाई। अहिले लगानी त जे होस्, अब मेरो आफ्नै च्यानल पनि छ, Kasam Rani Thakuri official YouTube channel. त्यो च्यानल बनाउनलाई पैसा त खर्च त गर्नु पर्यो, 1.5-2 लाख नै भयो होला है। अब कन्टेन्टहरू खिच्दाखेरि यताउता गर्दाखेरि युट्युब त भाइले राम्रै खोलिदिनु भएको थियो होइन, तर त्यसमा कन्टेन्टहरू हाल्दाखेरि त पैसा त खर्च भयो नि त। तर त्यो कारणले गर्दा अहिले चाहिँ धेरै सम्झिनुहुन्छ चलेकै च्यानलहरूबाट। अब जस्तै अब तिर्सना म्युजिक कम्पनीहरूले पनि सम्झिनुहुन्छ, यी नेपालमा पनि गएर गाएर आयो अस्ति भर्खरै। जे होस् राम्रै राम्रै च्यानलहरूबाट नि सम्झिनुहुन्छ। त्यो भनेको मैले एचिभ गरेको नै त्यही होला नि जस्तो लाग्छ कि।
ल ठिकै छ, हामी लगभग अन्त्यमा छौँ। कुरा गर्दा गर्दै झमक्क साँझ पनि पर्न थाल्यो।
हजुर।
धेरै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ। अन्त्यमा छौँ। कसम रानीलाई माया गर्ने दर्शकहरूको लागि र कसम रानी भनेर सम्झिने हाम्रो जति पनि हुनुहुन्छ नि, हाम्रो के भन्छ उहाँहरूलाई, कसम रानी भनेर लगानी लगाएर लाइभ दोहोरी गर्ने, कसम रानीमा ठुलो आशा गरेर बोलाउने हाम्रो जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ नि, हाम्रो लगानीकर्ताहरू, उहाँका लागि के भन्नुहुन्छ?
हजुर, एकदम thank you so much मलाई विश्वास गर्नुभएको लागि भन्न चाहन्छु। अनि एकदम विश्वास पनि गर्नुहुन्छ कि उसले गाएपछि चाहिँ केही हुन्छ है भन्नुहुन्छ। कतिपय अब उहाँहरू चाहिँ गाउन पनि खोज्नुहुन्छ कि उसँग गाउन पाए, तपाईँसँग कस्तो गाउने इच्छा छ भन्नुहुन्छ। अनि मलाई एकदम धेरै खुसी लाग्छ। अनि मैले सकेसम्म निराश चाहिँ पार्दिनँ, आफ्नो थ्रोबाट कसरी हुन्छ त्यसलाई चाहिँ सफल बनाउने कोसिस चाहिँ गरिरहेको हुन्छु र गर्ने पनि छु। Thank you so much सबैजनालाई यति धेरै मायाको लागि। अनि मलाई हेरेर बसिरहनु हुने चिन्ने नचिन्ने सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई मान्छेलाई भन्दा पनि मेरो दोहोरीहरू चाहिँ धेरै चिन्नुहुन्छ कि, किनकि मेरो क्यामेरा फेस अलि ठुलो अलि एजेड टाइपको देखिन्छ, अनि म चाहिँ रियलमा चाहिँ अलिक सानो फुच्ची छु नि त, त्यही भएर मलाई लाइभमा हेर्दा भन्दा नि रिलमा चाहिँ दोहोरीतिर हेर्दा चाहिँ एकदम मन पराउनुहुन्छ।
मन पराइदिनु।
त्यसको लागि चाहिँ एकदम thank you so much भन्न चाहन्छु।